श्रोताहरू, न्यानो अभिवादन। प्रियहरू, प्रभु येशू ख्रीष्ट यस संसारमा पापीहरूलाई पापको दण्डबाट उद्धार दिन नै आउनुभएको हो। कुनै पनि मानिस पशु पक्षीको रगतबाट, सुन चाँदी या कुनै पनि प्रकारको धर्म कर्म आदिद्वारा आफ्नो पापको छुटकाराको मोल दिन सक्दैन। यसै कारण सृष्टिकर्ता परमेश्वरको महान योजना अनुसार नै प्रभु येशू ख्रीष्ट मानव रूप धारण गरी यस संसारमा न्याय गर्न होइन, तर हरेक मानिसको पापको दण्ड आफैमाथि लिन, पापमाथि पर्ने परमेश्वरको क्रोध शान्त गराउन आफ्नो पवित्र रगत कलवरी क्रुसमा चढी बहाउनुभयो र आफ्नो प्राणै दिइहाल्नुभयो। उहाँको बलिदानद्वारा पापमाथि पर्ने परमेश्वरको न्यायी क्रोध शान्त भएको छ। प्रभु येशू ख्रीष्टले शैतानको हरेक काम पनि उहाँको मृत्यु र बौरी उठाइद्वारा ध्वस्त पार्नुभएको छ। पवित्र शास्त्र बाइबल पहिलो तिमोथी 1:15 मा यसरी लेखेको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। आज जो कोही प्रभु येशू ख्रीष्ट कहाँ आई यसरी प्रार्थना गर्छ, हे प्रभु येशू, म स्वीकार गर्छु कि म एक पापी हुँ। तपाईँ मेरो पापहरूको निम्ति मारिनुभयो, गाडिनुभयो र मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। यो पूर्ण हृदयमा विश्वास गर्दै मुखले स्वीकार गर्दछु र तपाईँलाई मुक्तिदाता मानी ग्रहण गर्दछु। यस्तो व्यक्ति आफ्नो विश्वास र मुखको स्वीकारद्वारा उद्धार तथा अनन्त जीवन पाउँछ। यसो गर्न परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।